कथा एक रातको अफवाह। पूर्णिमाको रात गाउँ सिंगो चन्द्रमाको उज्यालोमा चुपचाप थियो, तर मौनताभित्र अफवाहको आँधी बगिरहेको थियो। एकजना महिलाले पानी ट्याङ्कीमा भनेकी थिइन्, शिव र सरिता राति डाँडामा थिए रे। केटी नै यति साहसी भएर कस्तो संस्कार। अर्कीले थपिन्, हुन त दलितसँग माया गर्नै भनेकी रहेछ, अब त केही बाँकी रहेन नि। भोलिपल्ट बिहानै त्यो कुरा सरिताको बाबु नारायण भट्टराईसम्म पुग्यो। उनी कठोर अनुहार लिएर उठे। आफ्नो छोरीमाथि उनले कडा स्वरमा सोधे, शिवसँग तिमी साँझ साँझ कहाँ जान्छौ? सरिता चुपचाप, तर उसका आँखा डराएको थिएनन्, विश्वस्त थिए। म उहाँसँग सपना बनाउँछु बाबु, जसमा जात छैन, बेइज्जती छैन, सिर्फ परिवर्तन छ। नारायण रन्थनिए। उनले भन्न खोजे, तर तिमी ब्राह्मणकी छोरी हौ। तर सरिताले त्यसै बेला भनिन्, म आमा र तपाईको छोरी हुँ, जातको होइन, इमानको। त्यसै साँझ शिवको घरमा पनि आगो सल्केको थियो। गाउँका केही पुरुषहरू आएर धम्की दिए, हाम्री ब्राह्मण केटीसँग टाँसिने काम गर्छस्, अब गाउँ छोड। श्रद्धा आमाले ढोका बन्द गर्दै भनिन्, छोरोले माया गरेको छ, चोरी होइन। अनि हाम्रो घर मन्दिर हो, गाउँलेको बुट्टा होइन। शिवले त्यही रात डायरीमा लेखे, गाउँ हाम्रो प्रेम सहन सक्दैन, किनकि यसले साँचो मायाभन्दा ठूलो जात बनाएको छ। तर भोलिपल्ट गाउँको केही युवाहरू आए, दलित, जनजाति र ब्राह्मण युवाहरू मिलेर, हामी तपाईहरूलाई समर्थन गर्छौं, माया गर्नेहरूलाई हामी जोगाउँछौं। अफवाहले बिउजाएको आगो अब चेतनाको मसाल बन्दै गएको थियो। गाउँको वर्षेनी लाग्ने ठूलो मेला, धमाधम भिड, झिलिमिली बत्ती, नाचगान, झुला, मिठाई र सजिएका अनुहारहरू। तर त्यो रमाइलो मेलामा एक जोडी आँखा अरूभन्दा अलिक गहिरा थिए, शिव र सरिताका। पहिलो पटक शिव र सरिता खुला ठाउँमा सँगै उभिएका थिए। सरिताको नजरमा डर थिएन, शिवको नजरमा संकोच थिएन, तर त्यो दृश्य सबैको लागि सहज थिएन। मेलाको बीचमा गाउँको केही कट्टर स्वभाव भएका मानिसहरूको आँखा उनीहरूमा गडिरहेको थियो। एकले अर्कालाई फुसफुसाए, अब त यिनीहरू गाउँमै बेइज्जती गर्न लागे। अर्कोले हाँसो गर्दै भन्यो, यिनीहरूलाई सबक सिकाउनु पर्छ, आज रात यिनकै लागि अन्तिम हुन सक्छ। त्यही बेला एक बालकको हात छुट्यो। हेलिकप्टर किनेर हिँडिरहेको। शिवले उसको हात समातेर बच्चालाई बचाए। सरिताले फेरि त्यो बच्चालाई चोकलेट दिइन्। आसपासका मानिस चकित, यी दुई यति भला छन्, जातभन्दा माथि मान्छे देखिन्छन्। तर रात पर्न लाग्दा एकजना मास्क लगाएका युवकहरू शिवलाई पछ्याउँदै थिए। उनीहरू उसलाई मेला सकिनासाथ एकान्तमा लगेर कुट्ने योजना बनाइरहेका थिए। तर एकजना युवतीले त्यो कुरा सुनेर छलङ भएर दौडिन्। सरिता दिदी, शिव दाईलाई खतरा छ। सरिता त्यत्तिकैमा शिवलाई समात्दै बाहिर डुल्न रोकिन्। तपाई मसँगै बस्नुहोस्, मेला सकिएपछि सँगै फर्कौं। राति 8 बजे मेला सकियो। बाहिर अँध्यारो, तर मेला ठाउँमा उज्यालो थियो। त्यस उज्यालोको बीचमा दुई मान्छेले अँध्यारोलाई जिते। शिवले डायरी खोले, मेलाभित्रै बस्दै, मेला सकियो, भिड हट्यो, तर मेरो साथमा उभिने एउटी साहसी केटी अझै उही छ। उसले आज मलाई बचाइन्, न केवल चोटबाट, बरु घृणा फैलाउनेहरूबाट पनि।